अमेरिकाको यात्रा जारी छ। नमस्कार, म सुरेश आत्रेय तपाईहरू समक्ष अमेरिकाको अर्को यात्रा लिएर आउँदैछु र टेक्सास राज्यको फोर्ट वर्थ सहरबाट यात्रा प्रारम्भ भएको छ। यसरी I-35 नर्थतिर लाग्दैछौँ हामी। हाइवे हो यो। हाइवेमा पस्दाखेरि यसरी गाडीहरू अनवरत देखा पर्दछन्। अनि हामी चाहिँ DFW एयरपोर्टतर्फ लाग्दैछौँ। हेर्नुहोस् त, यो विशाल भीमकाय ट्रकको अघि पछि लाग्न साह्रै गाह्रो छ। ट्रकको कारणले गर्दाखेरि अमेरिकामा धेरै दुर्घटनाहरू हुने गर्छ। अब यो पार गर्दा गर्दै हामी यो ट्रकलाई अलि अगाडि जान दिने सुरमा छौँ। दर्शकवृन्द, यहाँहरूलाई डुलुवाको डायरीको अर्को एपिसोडमा हार्दिक स्वागत गर्दै हाम्रो यात्रा अनवरत अगाडि बढिरहेको छ। अब हामी DFW एयरपोर्टको भित्रतर्फ प्रवेश गरिसकेका छौँ। सेक्युरिटी पार गरिसकेपछि यसरी प्यासेन्जरहरू अर्थात् यात्रीहरू आफ्नो फ्लाइट पर्खिरहेको अवस्था छ। र यही एयरपोर्टभित्र पनि, अमेरिकाको एयरपोर्टभित्र पनि यसरी किनमेल गर्ने पसलहरू छन्, कफी खाने, अरू ड्राई फुडहरू यसरी ठुल्ठुलो होर्डिङ बोर्डहरू राखेर विज्ञापनहरू गरिराखेको हुन्छ। त्यो हामीले देख्न पायौँ। अब यी यसरी सेक्युरिटीहरू मैले देखाएँ। यो स्टारबक्स देख्दै हुनुहुन्छ नि, एकदम कफी बिक्री हुन्छ। बाहिरपट्टि मैले सरसर्ती क्यामेरा घुमाएँ। आज बादल लागेको छ, पानी पर्ने सम्भावना बढेको छ। यात्रीहरू पर्खेर बसिरहेछन्। अब लाइन लागेर सबै अगाडि बढ्दै गर्दाखेरि
American, sit back and relax and enjoy your flight.
Plane भरिएपछि अँध्यारो भइसकेको थियो र यस्तो अनवरत अब प्लेन उड्ने तर्खरमा लागिरहेको छ। दर्शकवृन्द, अँध्यारो मात्रै भएको छैन, हावा पानी आउँदैछ र बिजुली पनि चम्किँदैछ।
भुइँ छोड्यो। मुनिको सहर देखिँदैछ यी।
टेक्सासको DFW एयरपोर्टको भुइँ छोडिसके पश्चात मैले मेरो वायुयानबाट बाहिरतर्फ निहालेँ। यसरी नजिकै रहेको सहर झिलिमिली बत्तीका साथ देखा पर्दै थियो, तर हाम्रो वायुयान भने आकाशिँदै आकाशिँदै गइरहेको थियो। रमाइलो देख्दा देख्दैखेरि पनि हवाईजहाज हल्लँदै गरेको अवस्था थियो, किनभने हावा र हुन्डरी चलिरहेको थियो, पानी पनि पर्दै थियो, जसको कारणले गर्दा यदाकदा डर पनि लाग्ने गरिरहेको अवस्था। अमेरिकी आकाशमा अन्धकारको साम्राज्यलाई चिर्दै हाम्रो हवाईयान अगाडि बढ्दै थियो। म यो अन्धकारबाट पर परसम्म हेर्दै थिएँ। अब हाम्रो प्लेन उत्रनै लागेको थियो बाल्टिमोर सहरमा, अमेरिकाको अर्को एउटा सहर हो। 3 घन्टाभन्दा बढी समयावधि लगाएर हाम्रो प्लेन बाल्टिमोरमा अवतरित हुँदैछ दर्शकवृन्द। यसो भएकोले अब हेर्नुहोस् त, बाल्टिमोरको सहरको एयरपोर्ट छेउछाउ रहेको वातावरण कस्तो छ। मध्य रात हुनै लागेको छ र यसरी हाम्रो प्लेन अवतरित भयो। अब अवतरित भइसके पछाडि हामीले बाहिर निस्कनु पर्ने अवस्था भएकोले हामी बाहिर निस्क्यौँ।
अब यसरी डोर्याउँदै हामी हिँड्दै गर्दा यहाँ एउटा सानो ट्विनेटर जस्तो प्लेन, त्यो जमानाको प्लेनलाई यसरी व्यवस्थित गरेर राखिएको रहेछ। बाल्टिमोरलाई हामीले स्वागत गर्नै थियो, बाल्टिमोरले पनि हामीलाई स्वागत गर्यो। बाल्टिमोर वासिङटन भनेर लेखिएको छ। अब हामीले हाम्रो ब्याग लिने ठाउँतर्फ प्रस्थान गर्नु थियो। बाटामा यसरी यात्रीहरू ओहोर दोहोर गरिरहेका थिए र हामी हाम्रो ब्याग प्राप्त गर्ने फितातिर हामी अगाडि बढ्यौँ। केही समय लाग्यो, प्रतीक्षा त गर्नै थियो। प्रतीक्षा गरिसकेर आफ्नो ब्याग लिइसके पश्चात हामीले हाम्रो गन्तव्यतिर लाग्न पर्ने जरुरी थियो। अनि हामी यसपटकको यात्रा चाहिँ व्रतबन्ध को निमन्त्रणालाई स्वीकार गर्दै हामीले अगाडि बढाएका थियौँ यात्रालाई। आफ्नो ब्याग तानेर बाहिर निस्किँदा भतिज आशिष चन्द्र पोखरेल हामीलाई लिन आइसकेका रहेछन् उनको गाडीमा। यसरी अन्धकारमा हाम्रो यात्रा फेरि सुरुवात भयो र एयरपोर्टदेखि उनको घरसम्म यो मध्यरातमा हामी हिँड्दै गर्दा यस्तो अन्धकार छाउँदै थियो। गाडीभित्र हामी गफ पनि गरिरहेका छौँ। राति बास बस्यौँ। भोलिपल्टको व्रतबन्धको दिन हो आज। हेर्नुहोस् त, यो सानो गाउँ, बाल्टिमोरको छेउछाउको गाउँमा व्रतबन्धको निम्तोलाई स्वीकार गरेर हामी सपरिवार उपस्थित भएका छौँ र दर्शकवृन्दहरूको निम्ति अमेरिकामा कसरी व्रतबन्ध गर्छन्, कसरी सामाजिक संस्कारहरू गर्छन् भन्ने कुरा उल्लेख गर्नु पनि मेरो महत्त्वपूर्ण उद्देश्य हो भने यहाँ यज्ञ बन्दैछ। पण्डितजीले यज्ञलाई सिँगारपटार गर्दै हुनुहुन्छ, त्यसलाई मेरो क्यामेरामा कैद गर्न म प्रयासरत छु। अमेरिकामा पनि यति रमाइलो गरेर व्रतबन्ध गर्न पाउनु सौभाग्यको कुरो लाग्छ मलाई।
ओम नमो सुरुहो सर्वारतेभ्यः ओम पृथिव्यां नस्मद। ल आफू बसेको आसनको वरिपरि यसो सर्सन छोडिदिनुहोस्, यता भाउजूतिर पनि सर्दिनुहोस्। यिनी सबैमा सरे हुन्छ, बाबुहरू पनि बस्ने अहिले आएर यहाँ। हरि ओम पृथ्वी त्वाहा मन्त्रस्य मेरुपृष्ठ ऋषितं सुसुरं छन्दकुर्मो देवता आसने विनियोग। ओम पृथ्वी त्वा धृता लोकाः देवी सुता वचनं देवं तं धारय पवित्र दिव्यं पुरुषसम नमो तस्मै देव्या नमः। अगरबत्ती पनि लिएर आउनुलाई
अगरबत्ती हस् तथा एउटा पुष्प पनि।
तल छ कता छ? ल दाजी, अब तपाईँ त्यहाँबाट उठ्नुहोस्, उठेर आएर यहाँ बत्ती बाल्नुहोस्। वाच्य वाच्यम सर्वसर्वम इत्यादि कर्माणेषु तस्मात् देव्यानां यथा देवानां सर्वभूतानां च निरासत कामदेवानां प्रतिचर्यार्थं दीप कलश गणेश पूजानिस अग्नि पूजानिसम यत्यं देवं कर्मादि कर्माकर्मान्थं व्रतबन्धानां आध्यात्मिक जीवनते सिद्ध्यते शरीर शुद्धाय च इमां गां गोपच्छं भुवनं कर्म देव्यं दैव्यं तस्मै देव्यं सर्वदेवानां पूजार्थं यस्यां करिष्ये। लौ त्यसैमा छोडिदिनुहोस्। ओम नमो पुण्याभ्यो नमस्ते। फेरि जलले सेचन गर्नुहोस्। ओम नमो पुण्याभ्यो सर्वदेभ्यानां समर्भवे। लौ त्यो जलले आफूलाई सेचन गर्नुहोस्। ल भाउजूलाई पनि सेचन गरिदिनुहोस्, बाबुहरूलाई पनि। ओम आ सुरु you are the great god for me भनेर क्रसले झुक्याएर त्यो हातमा राखेको ध्वजा छ नि, हो यो थालीमा राखेर ओम नमो पुण्याभ्यो देभ्यानां समर्भवेत यस्यन्तु देभ्यानां सर्वादेभ्यानां। लौ त्यो ल
नानी शङ्ख पनि, शङ्ख यस्तो फुक्ने शङ्ख कि
राम्रो ढिला आउँदो रहेछ क्या।
ओम नमो तस्मै देव।
माथि छ, त्यो एउटा उसमै बट्टैमा छ, त्यो सबै ल्याउनु पर्छ।
ल एउटा फुल पनि राखिदिनुहोस् त्यहाँ। यदा देभ्यानां कर्मणा रक्षन्तु देभ्यां समर्भवते ससुरु देभ्यानां समर्थ। मामाको काम के हो? मामा थाहा छ हजुरलाई? मामाको काम भान्जाहरूलाई कर्म सिकाउनु। के हो? देभ्यां रक्षन्तु तथा भवेत् समर्भवेद यं ब्रह्मा सर्वाच्युतं सर्वादेवं समर्पते कर्माणा कर्मा साक्षी तस्मात् देव्यं समर्भवेद। पीठमा पछाडिपट्टि ओम आसुरो देव्यायं पिष्टभ्यो पिष्टोर्भवतुर्देवादेवं देव्यं ब्रह्मो देव्यायं समर्पते पिष्टो देव्यं समर्पते। अप्ठ्याराहरू आइपर्दाखेरि पनि सहन गर्नुपर्छ है भान्जाहरू भन्दै हुनुहुन्छ मामाले।
काँध
ओम आसुर देहे देहा देहं समर्पे बुद्ध्यं भवतुर्देवाः कल्याण सस्वर देव्यं समर्पवेत।
सानोतिनो कुराले चाहिँ
ल वक्षस अगाडि छातीतिर यदा देव्यानाम हृदय र सन्तोर सर्वाकर्माण देव्यानाम ठुलो मन भएको हुनु पर्यो, सेवा गर्ने हुनु, सधैँभरि अरूलाई परोपकार गर्ने भावको हुनु भने अब मामाले भन्दै हुनुहुन्छ।
एकदम छाती खुलाएर ठुलो मन बनाउनु।
यदा देवाय
ल सुरु गर्नु।
ट्याटु बनाऊ तर देखाउनै पार्दैन।
हो यो झिक्ने नै हो खासमा त। ल अब थापो थापो ल दिदी खै सोभिका दिदी खै आँचली खै सो यता यता छो उतै छोड्नु न मलाई।
ल है, ल ल 1 2 3 गो। ल केही मुभी सुभी बनाउन केही भिडियो छ भने
ल लाइसेन्स भयो है, अब बिहे गर्न लाइसेन्स आउँदै एउटा तालुमा एउटा
बिहे गर्ने लाइसेन्स भयो।
फेरि पण्डितजी झुक्ने होला नि।
त्यो होइन, मेरो बाल तिमीलाई नि त अलिकति
खुला कपाल नआइनु न।
बाबाले बा भिडियो नि हो नि त होइन?
बाबाको त कति दिनपछि आउँछ
त्यत्रो भयो त पुरा टाउको। पढ्नुहुन्छ एकछिनमा।
ए सङ्कट ल ल्याइहाल है भोलि तालुमा।
यहाँ यहाँ अगाडि जाऊ।
हेर्नु म त टक्नु भएको त खिच्दै खिचिदिन्छु, खै जानु त।
स्न्यापच्याटको फिल्टर हो कि क्या जस्तो फिल भइरहेको छ।
Real picture.
ए झऱ्यो कपाल अगाडि।
अगाडि झऱ्यो।
एउटा नजारो है।
कपाल सबैले थापेको आएको छ नि यस्तै गरी।
गौरवको टुप्पी चाहिँ सही हुने भयो। के भन्ने भन्ने मलाई नि फाल्छ भने त।
डिम्पलै हो।
भित्र भित्र न।
यसले राम्रो देखिएको छ नि डिम्पल।
नाइको काम सुरु गर्यो भने दिनेश लियो।
भिनाजु।
उता नयाँ नाई भन्ने हल्ला थियो कि त्यो भएर बार बार नयाँ यहाँ को छ भन्ने त म दिनेशको
हजुरले नि काट्ने अङ्कल कपाल।
कति भएको छैन, कति कति डलर लिन्छ।
ए यसले त सुहाइरहेको छ त यार।
आज फ्री हो।
यस्तो त कति रमाइलो रहेछ पुरै। घाँस काट्ने त पुरा उनी रहेछ, ट्र्याक्टरै मिनी ट्र्याक्टरै ल्याउनु भएको रहेछ।
बटुकहरूलाई सिँगारपटार गर्नुपर्ने स्थिति भयो अनि लेपनहरू पनि गर्नुपर्ने भयो। त्यसैले बटुकहरूको ठुलो ठुलो बुबा खेमराज पोखरेल चाहिँ बटुकहरूलाई सिँगारपटार गर्दै हुनुहुन्छ, लेपन गर्दै हुनुहुन्छ। शास्त्रले भने बमोजिमको लेपन गर्ने काम भइरहेको छ। ठुलो बाबाहरू समेतको उपस्थितिमा भएको यो व्रतबन्ध साह्रै रमाइलो थियो र आगन्तुकहरूसँग पनि प्रत्यक्ष भेटघाट गर्ने अवसर प्राप्त गरियो।
ओम तस्मात् देव्यं मातॄणां मातृगणां समर्थं दयां कृत्यं सर्वथा तस्मै देव्यं समर्पयेत्। ल हात ल्याऊ फेरि, ल फेरि यहाँ ल्याऊ बाबु।
नेपाली बुझ्छ नि, नेपालीको लागि बुझ्दैन क्या।
ल बुझ्छ बुझ्छ बुझ्छ।
किन नबुझ्ने हो? सबै बुझ्छ एटेन्सन स्प्यान अलिकति यसो गइरहेको छ।
ओम तस्मात् देव्यानां पवित्र तस्मै देव्यो नमः। ल सुरु भइहाल्छ। ओम आसुरो सुरगण सर्वादेव्यं पवित्रभ्यो नमो नमः। ल यता हेर्नु छोरो, यो औँला छ नि मिडल फिङ्गर, दुई हातको मिडल फिङ्गरले आँखाको माथि ल्याएर टक्क यसरी राख। ओम आसुः देवः देवसुरो सम्भार देव्यं पवित्रो सर्वादेवा शुद्धयत नानासुरसर गणनं तस्मै देव्यानं पवित्रो सर्वा गणेशं विचते बुद्ध्यं सर्वादेवानाम् अस्मद् देव्यानं पवित्रो पवित्रो कल्याण मुक्त्यर्थं तस्मै देव्यो। ओम रुद्राक्ष भवतु देव्यायं कल्याणं भव सुख शान्ति भव। कहिले नरिसाउनु। पवित्रो सर्वागणे सर्वासुखे सर्वादिव्यं वनुष्ठो ब्रह्मणो स्वदेव्यानं ब्रह्मणो मुखाय तस्मै देव्यायं समर्पयेत। यस्यन्तो देव्या मुखाञ्चो देव्यानं पवित्रमस्तु तस्मै देव्याय सुरमस्तु। सुरगणासुरा ये हार मया धरणी देव्यां सूर्यं विश्वभानुचनं सूर्यातुष्यं तस्मात् देव्यानां पवित्रो देव्यानां ओम नमो करुण देव्यायं विनियोगः तस्मै देव्ये समर्पे।
यो भान्जाले त हात ठुलो रहेछ थोरै थोरै उफ्रियो भने एकैपल्ट लास्ट हाल्न मिल्छ, पुरै
ओम ब्रह्मण्डो यस्मिन् देव्यं विष्णवे स्वाहा।
स्वाहा।
इदं विष्णवे नमः।
स्वाहा भनेपछि स्वाहा भन।
सर्वा सम्वेर दिव्यं पवित्र मुक्त्यं सर्वन्त्रं यस्यन दिव्यं सर्वत्र। हजुरहरूले दीपको बत्ती बाल्नुहुन्छ दानी हजुर, भाउजू दीपको बत्ती है, अर्को बत्ती। हरि ओम आयुष्येन सरससा सर्वान्न दिव्यानां पवित्र।
अगरबत्ती, अगरबत्ती।
यसमा धुपबत्ती बाल्नलाई यो बत्ती होइन, यो बत्ती होइन, अर्को बत्ती, यो बत्ती।
त्यो बत्ती, त्यो
ओम नमो रक्षन्तु देव्यानां देव्यो रक्षन्तु सर्वागणम। प्रधान हुने मान्छेहरू अलिकति चटपटे खटपटे खालका, अरूलाई गर्न केही नसक्ने तर शारीरिक गर्छु भनेर देखिन्छ। आफैमा फेरि जस्तै सानो सानो काफ भन्छ नि, गाईको बाछा देखेछौँ नि, खुब जम्प गर्छ नि, Where does it go? खाडलमा छिर्छ अथवा अप्ठ्यारोमा फस्छ नि। गाई चाहिँ खुरुखुरु बाटोमा हिँडेको हुन्छ। त्यसैले जसको मङ्गल प्रधान छ अलिक चटपटे खालको, अलि अरुठुलो खालको हुने, तर त्यसले आफैलाई घात गर्ने, ठुलो हानि हुँदैन, सानो सानो प्रकारको हानि हुने खालको प्रधान हुन्छ। त्यसैले मङ्गल भयो। त्यसपछिको चौथो फोर्थमा
यो आज मात्रै आफूले समाउने, पछि अर्काले समाइदिन्छ।
ए मैले पनि पठाइदिएँ।
ओम नमो पुण्याभ्यो नमः। ल फेरि त्यहाँ अघि जस्तो यसरी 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 सबै सबै। ओम नमः आसुम्बदेभ्यां दिव्यानां पुण्याभ्यो यथा दिव्यां समर्पि अत्यन्त दुःखे भव। बाबा हजुर, हजुरले भनेको कुरा सुन्ने छु, मान्ने छु भनेको, आज्ञाकारी हुनेछु भनेको त्यसको अर्थ this mean के भने कल्चरल्ली बाबाले तिमीहरूलाई सेरेमनी क्रिएट गरेर आफ्नो कल्चर ह्यान्डल गर्दै हुनुहुन्छ, दिँदै हुनुहुन्छ। Now your responsibility to take care of your culture, take care of your identity. त्यसैले बाबा जनेलाई चाहिँ बायाँ बनाइदिनु, कुशको जनेलाई बायाँ बनाउनु।
कपडा
बाँध्न मिल्ने खालको छ, अहिले लाउनु,
टाउकामा बाँध्ने भनेर ल्याएको छ।
बाँध्न सकिन्छ।
ल बस।
ए उठाइदिनु, ट्याग हो, ट्याग कति पैसा परेछ नि देखिन्छ।
गुरुजी कति सक्यो, कति बाँकी? तपाईँ घुँडा टेकेर बस्नुहोस् त्यहाँ।
यसो लेफ्ट हुन्छ, यसो हिँड्नु पर्यो। ल भयो, अब आउनु, अब आउनु, बाहिर आउनु।
ल अब यहाँसम्म हो, यहाँबाट तपाईँले गाइड गर्ने है, तपाईँले लिएर हिँड्नु पऱ्यो भान्जाहरूलाई।
भान्जालाई लिएर हिँड्ने, बोल्नु भयो भने बोकिदिने, सबै काम
बोरा खै, बोरा थाप्नु पऱ्यो नि त त्यहाँ, चाहिन्छ अहिले।
बाटा बाटा
हुन्छ, बाटा जे हुन्छ। ओम नमो
जय भोले।
जय भोले।
पहिला पहिला थोरै
अलि टाढा टाढा भएर बसौँ है।
भगवती भिक्षां देहि। भगवती भगवती भिक्षां देहि।
कान्छो जोगी पनि आउँदैछ।
हामी हेर्दैछौँ।
ल अर्को चाहियो, अर्को चाहियो, अर्को चाहियो।
बाटा।
कान्छो जोगी, कान्छो जोगीलाई बोलाउनु पर्यो। भिक्षाम देही।
भगवती
भगवती भगवती भिक्षाम देही।
राम्रोसँग खाऊ है कान्छो छोरो।
तपाईँको नाम भनिदिनुहोस् त।
म शान्ता।
कहाँ बस्नुहुन्छ तपाईँ?
यही नजिकै।
के ठाउँ, ठाउँको नाउँ के हो?
क्याटेन्सभिल।
ए
कोपिलाको बहिनीको जेठानी म।
ए कस्तो राम्रो कुरो। अनि आजको व्रतबन्ध कस्तो लाग्यो त?
ओहो, एकदमै रमाइलो, अमेरिकामा आएर यसरी जुटेर होइन, हामीलाई केही डर छैन आज त, आज चाहिँ छैन,
कोरोना सर्छ भन्ने डर छ कि छैन? पक्का हो?
हामी युज टु भइसक्यौँ।
आज चाहिँ हामीले डर माने छैनौँ।
ल ठिक छ। आजको सबैभन्दा राम्रो पक्ष भनिदिनुहोस् त के छ?
आज चाहिँ अब कुन चाहिँ राम्रो, सबै राम्रो पक्ष हामीले त सबै राम्रो।
त्यसमध्ये पनि हुन्छ नि 19 र 20।
मैले भनौँ, मलाई सबैभन्दा युनिक मन्दिर लाग्यो है। मन्दिर आएर पनि यति राम्रो मन्दिर हजुर।
होमन गर्न पाएको।
हो हो हो,
होम गर्ने ठाउँ।
मन्दिर दामी लाग्यो होइन?
मन्दिर होम गर्ने ठाउँ।
ल यो तपाईँहरूसँग खिचेको चाहिँ युट्युब, मेरो युट्युबमा आउँछ आजको कार्यक्रम, हेर्नु होला। डुलुवाको डायरी म कार्ड दिउँला है।
भिक्षाम दही। भिक्षाम दही।
आज चाहिँ यो लुगासँग भाग्न ए हो त, अहिले यो लुगासँग हिँड्यो भने
Great.
So what day was today?
Today is April 29th.
Not the date, idiot. What day was today? You know, this religious day.
Vartaman.
Vrataman, right? What did we do today?
Well, we shaved off all our hair.
Okay, we did save our hair, but so what did you learn today? Did you learn anything new?
Yeah.
What?
The planets are based on this week. On the week.
Wow, yeah. The names of planets are based on week, days of the week, right?
Weeks. Yeah. Yeah.
What else? What about respect and everything else?
Yeah, respect.
Who do you respect?
Our parents, because they're the real God.
They are the real God, right?
Yeah.
Parents are real God. What else?
What else? I don't know.
The main takeaway was that.
What is the thread? What is the thread for?
Okay, what's the thread for? You know, there are 6 threads here. Do you know what they are for? I just learned it today as well. There are six threads in this whole thread.
I only see
Yeah, do you know what those 6 are for? One is for God Brahma, who created the whole universe. Another is for Lord Vishnu, who takes care of everything. Another one is for Maheshwar. He balances the whole universe. And other three are for Goddess Lakshmi. That's the goddess of wealth.
well,
Another is Goddess Saraswati. That's the goddess of education or knowledge. And the last one is for Goddess Durga. That's for strength that we have.
Did you get some specific mantra today?
yeah.
Yeah, but
What was that?
do you remember?
It was kind of weird.
Yeah, no. Okay, so it was in Sanskrit and it's called Gayatri Mantra.
Gayatri mantra. Here you go. Yes.
You know what that mantra is. We have played it. You have heard it a lot of times actually.
All right. Thank you. Thank you very much.
Okay, thank you, Baba.
All right. व्रतबन्ध कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसके पश्चात यी बटुकहरू चाहिँ भिक्षादानको निम्ति बाहिर जानुपर्ने स्थिति थियो अनि भिक्षादानका निम्ति बाहिर निस्किए। तर यिनीहरू भागिसकेपछि जोगी नै बन्नुपर्ने भएको कारणले गर्दा मामाहरूले त्यसरी नभाग, फर्केर तिमीहरू घर आउनुपर्छ भनेर फेरि फर्काएर मामाहरूले ल्याउनु भयो बटुकहरूलाई। अनि यसो गरिसके पछाडि अब चाहिँ लाखबत्ती प्रज्वलन गर्ने व्यवस्थाको मिलाइएको थियो। सबै व्रतबन्ध कार्यक्रम सुसम्पन्न भइसके पश्चात लाखबत्ती प्रज्वलित गरियो संस्कार बमोजिम, धार्मिक परम्परा बमोजिम। र यसरी लाखबत्ती समापन गरिसकेपछि, लाखबत्ती प्रज्वलित गरिसकेपछि अनि रमाइलो कार्यक्रम आयो अन्तिममा। अनि आमा दिदीबहिनीहरू भेट हुनुभयो।
भरे।